अन्त भएपछि बल्ल हरिमा मन लाग्छ, भोलेनाथको चरणमा मन रमाउँछ। हामीलाई पापले, हामीले अनेक जन्ममा गरेका पापहरूले नै मन्दिर जान दिँदैनन्, सत्सङ्गमा जान दिँदैन, कोटि होममा जान दिँदैन, हामीलाई सद्गुरुको चरण कमलमा पुग्न दिँदैन। त्यसैले अर्जुन, वृद्धावस्था र मृत्युबाट मोक्षका लागि मेरो आश्रय लिएर जसले यत्न गर्छन् तिनीहरूले ब्रह्मलाई जान्दछन्, सम्पूर्ण अध्यात्मलाई जान्दछन् र अखिल कर्मलाई पनि जान्दछन्। उनीहरूले अधिभूत सहित अधियज्ञ मलाई पनि जान्दछन् र प्रयाण कालमा अर्थात् मृत्युको समयमा तिनीहरूले युक्त चेतस बनेर त्यस्ता व्यक्तिहरूले मलाई पनि जान्दछन्। आठौं अध्यायमा अर्जुनले सोधे, हे केशव, ब्रह्म, अध्यात्म, अधिभूत, अधिदैव, अधियज्ञ भन्नुभयो, यो के हो यो? र अन्तमा मलाई जान्दछन् भन्नुभयो, कसरी जान्दछन् त्यो बताइदिनुहोस्। भगवान भन्नुहुन्छ, अक्षर परब्रह्म हो, स्वभाव अध्यात्म हो। भूत भावलाई उत्पन्न गर्ने जो विसर्ग कर्म सञ्चित छ त्यसलाई विसर्ग भनिन्छ, अनि त्यो कर्म हो। अधिभूत क्षरो भाव हो र पुरुष अधिदैव हो। म अधियज्ञ हुँ, सम्पूर्ण प्राणीहरूमा म अधियज्ञ रूपमा स्थित छु। अन्तमा मलाई स्मरण गरेर प्राण जसले त्याग गर्छ उसले मलाई पाउँछ। अन्तमति सोगति। जीवनभर भगवानको भजन गर है, जे कर्म गरे पनि चित्त प्रभुमा लागोस्, जे गर्दा पनि। अन्यत्र चित्त गएको बेला प्राण छुट्यो भने गति हुँदैन र योगको सिद्धि त सम्भवै छैन। त्यसैले युद्ध पनि गर, सबै समयमा मेरो स्मरण पनि गर। ममा अर्पित मन बुद्धि भएपछि तिमीले मलाई निश्चित रूपमा प्राप्त गर्छौ। अभ्यास योगले युक्त भएर अन्यत्र नजाने चित्तद्वारा व्यक्तिले मेरो चिन्तन गर्दै दिव्य स्थितिलाई प्राप्त गर्दछन्। अर्जुन, जसले त्यो आदित्य वर्ण भएको सबैको धाता, अणुभन्दा पनि सूक्ष्म, सबैका अनुशासिता, सबैका सर्वज्ञ कवि तत्त्वलाई स्मरण गरेर प्रयाण कालमा अविचल मनद्वारा भक्तिले युक्त योग बलले स्थित भएर दुवै भ्रूको मध्यमा प्राणलाई सम्यक स्थापित गरेर परम दिव्य पुरुषको स्थिति स्मरण गर्दै, तत्त्वलाई स्मरण गर्दै प्राण त्याग गर्दछन्, तिनीहरूको दिव्य गति हुन्छ। वेद वेत्ताहरूले अक्षर जसलाई भन्छन्, योगीहरू जहाँ प्रवेश गर्छन्, जुन इच्छाले ब्रह्मचर्य पालना गरिन्छ, त्यो तत्त्व म तिमीलाई संक्षेपले बताउँछु। सबै द्वारलाई संयममा राखेर, मनलाई हृदयमा राखेर, निरुद्ध गरेर आत्मतत्त्वलाई द्वारा प्राणलाई मूर्धामा स्थित गरेर योग धारणामा गएर ओम यो अक्षर ब्रह्मको उच्चारण गर्दै जसले प्राण त्याग गर्छ उसले परम गति प्राप्त गर्दछ। चित्त ममा मात्रै लगाउने, अन्यत्र कतै नलगाउने, जसले मेरो नित्य स्मरण गर्दछ उसका लागि म सुलभ हुन्छु। त्यस्ता योगीका लागि मलाई पाएपछि पुनः रिबर्थ हुँदैन, पुनर्जन्म हुँदैन, उसले परम सिद्धिलाई प्राप्त गर्छ। अर्जुन, ब्रह्मलोकसम्मका जति लोकहरू छन् सबै लोकमा गएर फर्किनुपर्छ, तर मलाई प्राप्त गरेपछि पुनर्जन्म हुँदैन। 1000 युग पर्यन्त ब्रह्माको अहर दिन हो, त्यति नै उहाँको रात्रि हो। चतुर्युग सहस्र। अव्यक्तबाट सृष्टिको आदिमा जीवहरू प्रकट हुन्छन्, रात्रिमा फेरि प्रलयको समयमा त्यही लीन हुन्छन्। यही जीव बारम्बार प्रकट भएर संसारमा बारम्बार आउने र जाने गरिरहेको छ। यो विवश छ, प्रकृतिमा मायाद्वारा बाँधिएको छ। तर त्योभन्दा पर अत्यन्त अव्यक्त सनातन भाव छ, जो सबै नष्ट हुँदा पनि नष्ट हुँदैन, त्यसलाई अव्यक्त अक्षर भनेर भनिन्छ। जसलाई प्राप्त गरेपछि फर्किनु पर्दैन, त्यो मेरो धाम हो। त्यो परम पुरुषलाई भक्तिद्वारा, अनन्य भक्तिद्वारा प्राप्त गर्न सकिन्छ, जसभित्र समस्त प्राणीहरू स्थित छन्, जो समस्त प्राणीहरूमा व्याप्त, येन सर्वम इदम ततम व्याप्तम। जब प्राण छोड्दा फर्केर आउनु पर्दैन, त्यो समय पनि म बताउँछु। अग्निको अभिमानी देवताको समय, ज्योतिको अभिमानी देवताको समय, दिनको शुक्ल पक्षको, उत्तरायणको, यस्तो बेलामा ब्रह्मज्ञानीहरू जाने गर्छन्। रात्रिमा धुवाको अभिमानी देवता, कृष्ण पक्ष, दक्षिणायनको समयमा जानेहरू फर्केर आउनुपर्छ। यी जगतका शुक्ल र कृष्णका दुई प्रकारका गतिहरू हुन्, यी शाश्वत गतिहरू हुन्। एकबाट फर्केर आउनुपर्छ र अर्कोबाट फर्केर आउनु पर्दैन। अर्जुन, योगको रहस्यलाई जान्ने व्यक्तिले कहिल्यै मोहित हुनु पर्दैन। त्यसैले तिमी सबै कालमा योगयुक्त बन। वेदहरूमा, यज्ञहरूमा, तपहरूमा, दानहरूमा जो फल प्राप्ति हुन्छ भनेर बताइएको छ, ती सबै फलहरूलाई अतिक्रमण गरेर त्यस्तो योगीले परम दिव्य अविनाशी अविच्छिन्न पदलाई प्राप्त गर्दछ। आठौं अध्याय पनि भगवानले पुरा गर्नुभयो। नवौं अध्यायमा भन्नुहुन्छ, म तिमीलाई गुह्यतम ज्ञान बताउँछु, किनकि तिमीमा ईर्ष्या छैन। ईर्ष्या हुने व्यक्तिले भगवत तत्त्व जान्दैन, श्रीमद्भगवत गीता पनि बुझ्दैन, श्रीमद्भागवत महापुराण पनि बुझ्दैन। त्यही भएर जताततै ईर्ष्याले युक्त व्यक्तिलाई नसुनाउनु भनेको छ। ज्ञान विज्ञान सहित गीतामा ज्ञान विज्ञान शब्द 5 पटक आएको छ, 3-4 पटक यहाँसम्म आइसकेको छ। अब 18 अध्यायमा आउँछ एकैचोटि। ज्ञान विज्ञान सहित म तिमीलाई गुह्यतम ज्ञान बताउँछु, त्यो जानेपछि तिमी अशुभबाट मुक्त हुनेछौ। यो राजविद्या हो, राजगुह्य छ, यो पवित्र छ, यो प्रत्यक्ष अवगमम धर्म्यम, तत्काल आगोमा छुने बित्तिकै बोल्छ। धर्मको त चिन्तन गर्ने बित्तिकै, धारण गर्ने बित्तिकै फल प्राप्त हुन्छ। यस्तो सुसुखम कर्तुमव्यम, कर्तुमपि सुसुखम गर्न पनि अत्यन्त सहज र सजिलो छ। यसमा श्रद्धा नहुनेहरू धर्मबाट पतित हुन्छन्, संसारकै बाटोमा फस्छन्। मबाट अव्यक्त मूर्ति मबाट जगत व्याप्त छ अर्जुन। म सबैमा छु तर तिनीहरू ममा छैन। म सबैमा स्थित छु, मेरो योग ऐश्वर्यलाई हेर। म सबैको भरण पोषण गर्नेवाला हुँ, सबैमा स्थित पनि छु, म भूत भावन पनि हुँ। आकाशमा जसरी वायु सर्वत्र स्थित हुन्छ, त्यसै गरी सबै प्राणीहरू ममा स्थित रहन्छन्। अर्जुन, सबै प्राणीहरू प्रकृतिलाई प्राप्त गरिरहेका छन्। कल्पक्षयमा उनीहरू अव्यक्तमा लीन हुन्छन्। कल्पादौ, कल्पको आदिमा म तिनीहरूलाई सृजन गर्दछु, फेरि शरीर प्रदान गर्दछु र उनीहरू भोगमा प्रवृत्त हुन्छन्। यही संसारमा यी जिनै जीवहरू बारम्बार आउने र जाने गरिरहन्छन्। जीवहरू कर्मफलमा बाँधिन्छन् किनकि आसक्त छन्। ममा आसक्ति छैन, त्यसैले म कर्मबन्धनमा बाँधिन्न। यो प्रकृति एउटा संस्था हो र यसको अध्यक्ष म हुँ। ल हेर्नुहोस्, अध्यक्ष कसलाई भन्छन्? अध्यक्ष भनेको अधि अक्ष, अक्ष भनेको आँखा, आँखाका अगाडि जो सबैभन्दा अगाडि सक्रिय भएर अभियन्ताका रूपमा त्यो संस्थाको एउटा मूल सक्रिय व्यक्तिको रूपमा देखिन्छ, उसलाई अध्यक्ष भनिन्छ। भगवान भन्नुहुन्छ, मेरो अध्यक्षतामा प्रकृतिले, प्रकृति ही चराचरम सूयते, प्रकृतिले चराचर सबै प्राणीहरूलाई जन्म दिनुहुन्छ, दिन्छन्। यसै गरी जगतको परिवर्तन भइराखेको छ। म मनुष्यमा स्थित मेरो द्विभुज श्रीकृष्ण स्वरूपलाई मूढ व्यक्तिहरूले जान्दैनन्। म भूत महेश्वर हुँ। त्यस्ता व्यक्तिहरूको आशा व्यर्थ छन्, कर्म व्यर्थ छन्, ज्ञान व्यर्थ छ, चित्तमा ज्ञान छैन। उनीहरू राक्षसी आसुरी प्रकृतिमा मोहित, मोहिनी प्रकृतिमा स्थित भएका हुन्छन्। तर महात्माहरू भने दैवी प्रकृतिमा स्थित भएर अनन्य भावले सबै प्राणीहरूको आदि मलाई भजन गरिरहन्छन्। अर्जुन, मेरो निरन्तर कीर्तन गरिरहने, मलाई प्राप्तिका लागि यत्न गरिरहने दृढव्रत भएका व्यक्तिहरूले मलाई बारम्बार नमन गर्दै नित्ययुक्त भएर मेरो उपासना गर्दछन्। ज्ञान यज्ञद्वारा मेरो यजन गर्दछन्। एकत्व भाव, पृथक भाव र बहुधा विश्वतो मुखम भनेको विराट स्वरूपको पनि उपासना गर्दछन्। म क्रतु हुँ, म यज्ञ हुँ, म स्वधा हुँ, म औषधि हुँ, म आज्य घिउ हुँ, म अग्नि हुँ, हुत पनि म हुँ, म सम्पूर्ण जगतको माता धाता पितामह म हुँ, जान्न योग्य पवित्र ओंकार म हुँ, ऋक्साम र यजुर्वेद म हुँ, म गति हुँ, भर्ता हुँ, प्रभु साक्षी निवास शरण सुरित प्रभ प्रलय, सम्पूर्ण जगतको निधान र स्थान पनि आदि बीज पनि म हुँ। मैले नै वर्षा गर्दछु, मैले नै धरतीबाट जललाई सूर्यबाट ग्रहण गर्दछु। अमृत र मृत्यु पनि, सत र असत पनि म नै हुँ। अर्जुन, त्रिविद्याको उपासना गर्नेहरू, सोम लताको रसलाई पान गर्नेहरू पवित्र भएर यज्ञद्वारा मलाई स्वर्गतिको लागि प्रार्थना गर्दछन्। तिनीहरूले पुण्य इन्द्रको लोकलाई प्राप्त गरेर दिव्य भोगहरू भोग्छन्। तर इन्द्रको लोकमा गएर भोग भोगिसकेपछि क्षीण भएपछि, भोग क्षीण भएपछि मर्तलोकमा उनीहरू फर्किएर आउँछन्। यस प्रकार त्रयी धर्ममा स्थित भएका व्यक्तिहरूले पुनरागमनलाई बारम्बार प्राप्त गरिरहन्छन्। तर अनन्य मेरो चिन्तन गर्दै मेरो उपासना गर्नेहरू, नित्य ममा अभियुक्त रहनेहरू, उनीहरूको भने योग र क्षेमको वहन मैले नै गर्छु। म बाहेक अन्य देवताहरूको जसले यजन गर्दछ उनीहरूले पनि मेरै पूजा गरेका हुन्। खोलामा चढाएको जल पनि आखिर गङ्गामै जाने हो, सागरमै जाने हो, गण्डकीमै जाने हो, तर पनि तिनीहरूले अविधिपूर्वक पूजा गर्दछन्। म नै सबै यज्ञहरूको भोक्ता र प्रभु हुँ। मलाई तत्त्वले नजान्नेहरू पतित हुन्छन्। देवताको उपासना गर्ने देवतालाई प्राप्त गर्छन्, पितृ उपासना गर्ने पितृलाई उपासना गर्दा पाउँदछन्, भूतको उपासना गर्ने, ध्यान दिनुहोला, भूत प्रेतहरूको साधना गर्ने व्यक्तिहरूको अन्तिम गति मरेपछि तिनै भूत प्रेतहरू पिशाचहरूले उही आफ्नै गणमा लिएर जान्छन्, गति हुन पाउँदैन।
जय जय कुञ्ज बिहारी।
अर्जुन, पत्र पुष्प फल जल जे मलाई भक्तिले अर्पण गर्दछ मेरो भक्तले, म त्यो स्वीकार गर्दछु। तिमीले जे गर्छौ, जे खान्छौ, जे हवन गर्छौ, जे दान गर्छौ, जे तपस्या गर्छौ, त्यो मलाई अर्पण गर। शुभ अशुभ फलबाट मुक्त भएर कर्मबन्धनबाट तिमी मुक्त हुनेछौ। सन्यास योगले युक्त भएर मलाई प्राप्त गर्नेछौ। म सबै प्राणीहरूमा समान छु। मेरो लागि कोही द्वेष्य, कोही शत्रु छैन, कोही प्रिय पनि छैन। तर जसले मेरो भजन गर्छन् उनीहरू भने मलाई ममा छन् र म पनि तिनीहरूमा छु।
मेरे बाप को ब्याज शादी।
अपि चेत् सुदुराचारो भजते मामनन्यभाक् साधुरेव समन्तव्यः सम्यक व्यवसितो हि सः। दुराचारीहरूमा पनि अति ठुलो दुराचारी सुदुराचारी छ, तर सम्पूर्ण पाप छोडेर, है ध्यान दिनुहोस् है, सम्पूर्ण पाप छोडेर पूर्ण रूपले भगवानको भजनमा लागेको छ भने अब ऊ साधु हो, अब छिट्टै ऊ धर्मात्मा बन्छ, अब ऊ चाहिँ छिट्टै परम शान्तिलाई प्राप्त गर्छ। अर्जुन, तिमीले घोषणा गरिदेऊ, कृष्णका दासको नाश हुँदैन, भगवानका सेवकको विनाश हुँदैन, यो तिमीले संसारलाई घोषणा गरिदेऊ। मेरो आश्रय लिएर स्त्रीहरू, वैश्यहरू, शूद्रहरू सबैले परम गतिलाई प्राप्त गर्दछन्। ब्राह्मण, राजर्षि, क्षत्रियहरू सबैले मलाई प्राप्त गर्दछन्। यसमा के आश्चर्य छ र? त्यसैले यो अनित्य लोकमा मेरो भजन गर, ममा मन लगाऊ, मेरो भक्त बन, मेरो यजन गर्ने बन, मलाई नमन गर। मलाई यस प्रकार तिमीले मेरो परायण भएर मलाई प्राप्त गर्न सक्नेछौ, यसमा कुनै सन्देह छैन। दशौं अध्यायमा भगवानले भन्नुहुन्छ, अर्जुन, म तिमीलाई परम हितकारी वचन तिम्रो प्रेमले गर्दा म पुनः भन्दछु। मलाई देवताहरूले मेरो उत्पत्तिलाई महर्षिहरूले पनि जान्दैनन्, किनकि सबैको बाउ म हुँ, सबैको आदि म हुँ। बुद्धि ज्ञान सम्मोह क्षमा सत्य दम सम सुख दुःख भव अभव अभाव भय अभय अहिंसा समता तुष्टि दान यश अयश सबै मबाटै हुन्छन्। पृथक विधा। पहिले चार कुमारहरू, सात ऋषिहरू मबाटै उत्पन्न भएका हुन्, जसबाटै सम्पूर्ण लोक विस्तार भएको छ। म तिमीलाई मेरो दिव्य विभूतिको वर्णन गर्छु, जसले युक्त भएपछि तिमीले मलाई चिन्न सक्नेछौ। म सबैको मूल हुँ, मबाटै सबै उत्पन्न हुन्छ। यो जान्नेहरू मेरो भजन गर्छन्। ममा चित्त लगाएका, ममा प्राण अर्पित भएकाहरूले परस्परमा एकअर्काले मेरो चर्चा र चिन्तन गर्दै कथा गरेर रमाउने गर्दछन्। अर्जुन, भगवानका भक्तहरू भगवानका पवित्र चरित्रहरू सुनेर रमाउने गर्दछन्। यसरी निरन्तर मेरो भजन गर्ने, प्रीतिपूर्वक भजन गर्नेहरूलाई मैले बुद्धियोग प्रदान गर्दछु, जसबाट उनीहरूले मलाई प्राप्त गर्दछन्। उनीहरूलाई कृपा गर्नका लागि उनीहरूको हृदयमा ज्ञान रूप दीपक बनेर म प्रकट हुन्छु र उनीहरूको हृदयको अन्धकारलाई मैले नाश गरिदिन्छु। अर्जुनले भने, परब्रह्म परमधाम पवित्र हजुर नै हुनुहुन्छ, पुरुष शाश्वत पुरुष आदिदेव आज विभु हजुर नै हुनुहुन्छ। हजुरलाई ऋषिहरू, देवर्षि नारद, असित, देवल, व्यास सबैले अहिले हजुरले पनि त यही भन्दै हुनुहुन्छ, प्रभु हजुरले भनेको सबै कुरा म सत्य मान्दछु। हजुरको व्यक्तिलाई, उपस्थितिलाई, हजुरको तत्त्वलाई, प्राकट्यलाई देवता दानव कसैले पनि जान्दैनन्। हजुर स्वयं पुरुषोत्तम हजुरले नै आफैलाई जान्दै हुनुहुन्छ। म हजुरको विभूति योगको रहस्य बुझ्न चाहन्छु। मलाई विस्तारपूर्वक अलिअलि त बताउनु भयो, मलाई विस्तारपूर्वक बताइदिनुहोस् न प्रभु, किनकि हजुरबाट भूयः कथय तृप्तिर्हि शृण्वतो नास्ति मे मृतम मे शृण्वतः अमृतम शृण्वतः मे तृप्तिर्नास्ति। हजुरबाट अमृत श्रवण गरिरहेको, पान गरिरहेको मलाई अलिकति पनि भयो भन्ने भएको छैन। अझै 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 प्रभु कथामा यस्तै भाव हुनुपर्छ सज्जनहरू। श्री भगवानले भन्नुहुन्छ, अर्जुन, हामीले नेपालीमा हन्त हन्त भन्छौँ नि, यहाँ संस्कृतमा यो हन्त शब्द संस्कृतको हो। हन्त ते कथयिष्यामि दिव्या हि आत्मविभूतयः प्राधान्यतः कुरुश्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे। अर्जुन, विस्तारले त मेरो यो व्याख्या गर्नै सकिँदैन विभूतिलाई, म संक्षेपमा भन्छु। सबै प्राणीहरूको हृदयमा स्थित आत्मा म हुँ। आदित्यहरूमा विष्णु, ज्योतियुक्त वस्तुहरूमा अंशुमान सूर्य, मरुतहरूमा मरीचि, नक्षत्रहरूमा चन्द्रमा, वेदहरूमा सामवेद, देवहरूमा वासव, इन्द्रियहरूमा मन, प्राणीहरूमा चेतना, रुद्रहरूमा शङ्कर, वित्तेश, यक्ष राक्षसहरूमा कुबेर, वसुहरूमा पावक अग्नि, शिखरीहरूमा मेरु सुमेरु, पुरोहितहरूमा बृहस्पति, सेनापतिहरूमा स्कन्द, सागर सरसहरूमा जलका स्रोतहरूमा सागर, महर्षिहरूमा भृगु, अक्षरहरूमा एक अक्षर, यज्ञहरूमा जप यज्ञ, हिमालयमा स्थिर रहनेहरूमा हिमालय, वृक्षहरूमा अश्वत्थ, देवर्षिमा नारद, गन्धर्वहरूमा चित्ररथ, सिद्धहरूमा कपिल, अश्वहरूमा उच्चैश्रवा, घोडाको अमृत साथमा प्रकट हुने उच्चश्रवा म हुँ, गजेन्द्रहरूमा ऐरावत, नरहरूमा नराधिप। अब यो नराधिप शब्दका अर्थ के हुन्छन् ध्यान दिनुहोला। नराणाम अधिपः नराधिपः। वेदमा 8 प्रकारका राज्य व्यवस्थाको वर्णन छ। वैदिक राज्य व्यवस्थामा राजा भएको राज्य पनि छ, राजा बिनाका राज्य पनि छन्। न राज्यम न च राजासीत न दण्ड्यो न च दाण्डिकः धर्मेणैव प्रजा सर्वा रक्षन्ते स्म परस्परम। धर्मले नै शासन गर्दथ्यो। जब धर्ममा समस्या आउन थाल्यो, मान्छे अधार्मिक हुन थाले, राजा चाहियो। राजा बिना देशमा अराजकता छाउँछ। राजा सहितका व्यवस्था पनि छन्, राजा रहितका व्यवस्था पनि छन्। राजा धर्मात्मा हुनुपर्छ, चरित्रवान हुनुपर्छ र त्यस्ता राजाद्वारा शासित जनता अत्यन्त भाग्यमानी हुन्छन् र त्यस्तो समय अराजकता छाउँदैन। भगवानले भन्नुहुन्छ, म नरहरूमा नराधिप हुँ, आयुधहरूमा वज्र हुँ, म धेनुहरूमा कामधेनु हुँ, प्रजनमा कन्दर्प, सर्पहरूमा वासुकी, नागहरूमा अनन्त, यादसहरूमा वरुण, अर्यमा पितृहरूमा अर्यमा, नियमन गर्नेहरूमा यमराज, दैत्यहरूमा प्रहलाद, गणना गर्नेहरूमा काल, मृगहरूमा मृगेन्द्र सिंह, पक्षीहरूमा वैनतेय गरुड, विनताका पुत्र गरुड, पावन गर्नेहरूमा पवन, शस्त्रधारीहरूमा राम, जसहरूमा मकर, स्रोतस जलका पवित्र नदीहरूमा जाह्नवी, सर्गहरूको आदि अन्त र म पनि, अन्त पनि म नै हुँ, अध्यात्म विद्या पनि म हुँ, प्रवदत्तहरूमा म वाद हुँ, अक्षरहरूमा आकार हुँ, समासमा द्वन्द्व समास हुँ, अक्षय काल र धाता विश्वतोमुख म नै हुँ, सर्वहर मृत्युमा हुँ अर्जुन। म कीर्ति, नारी, स्त्री, वाक, नारीहरूमा स्मृति, मेधा, धृति, क्षमा सबै म हुँ। सामवेदमा बृहत साम हुँ, गायत्री छन्दहरूमा हुँ, मासहरूमा मार्ग शीर्ष हुँ, ऋतुहरूमा कुसुमाकर वसन्त हुँ। प्रकृतिमा वसन्त मङ्गलमय हुन्छ भने जीवनमा पनि सन्तको आगमन मङ्गलमय हुन्छ। अहो, छल गर्नेहरूमा द्यूत, तेजस्वीहरूमा तेज, म जय हुँ, म व्यवसाय हुँ, सत्ववानहरूमा म सत्वमा हुँ, वृष्णिहरूमा वासुदेव, पाण्डवहरूमा धनञ्जय म हुँ, म मुनिहरूकोमा व्यास र कविहरूमा उशना शुक्राचार्य म हुँ, दमन गर्नेहरूमा दण्ड म हुँ, जित्न चाहनेहरूमा नीति म हुँ। अहिलेका नेताहरूले देशमा सुशासन गर्ने हो भने धर्मगुरुहरूको चरणमा गएर कूटनीति र राजनीति सिक्नुपर्छ। चाणक्यले चन्द्रगुप्तलाई गुण भरेर अलङ्कार गरेर सिकाएर बाल्यकालदेखि नै उनलाई उचित वातावरण दिएर बनाएका थिए। जेल बस्नु मन्त्री प्रधानमन्त्री बन्ने योग्यता होइन, गुरुकुल बसेको हुनुपर्छ, ज्ञान विज्ञान सिकेको हुनुपर्छ, अनि बल्ल देश नेतृत्व गर्ने क्षमता आउँछ। जेलमा त अपराधीहरू जान्छन्, अपराधीलाई ल्याएर मन्त्री बनाइदियो भने के हुन्छ कति? त्यस्तै हुन्छ। एकचोटि हर हर महादेव भनिदिउँ सबैले। यच्चापि सर्वभूतानां बीजं तदहमर्जुन न तदस्ति मिलाय यत्स्यां मया भूतं चराचरं। मेरा नान्तोस्ति मम दिव्य नाम, मेरा विभूतिहरूको अन्त वर्णन गर्न साध्य छैन। जे छ संसारमा जहाँ कहीँ विलक्षण कुरा देखिन्छ त्यो मेरै तेजबाट उत्पन्न भएको हो। अर्जुन, म तिमीलाई के भनौँ, सम्पूर्ण जगत मैले एक अंशमा धारण गरेर स्थित भएको छु। 11औं अध्याय प्रारम्भ भएको छ। अर्जुनले सोधे, मलाई अनुग्रह गर्नका लागि अध्यात्म सङ्गीत जो ज्ञान हजुरले बताउनु भएको छ, अब मेरो मोह नष्ट भएको छ केशव। भव र अप्यय, सृष्टि र विनाश हजुरले दुइटै बताइसक्नुभयो। अब यसै गरी म हजुरलाई देख्न चाहन्छु केशव, मलाई देखाइदिनुहोस् न हजुरको तत्त्व, हजुरको स्वरूपमा साक्षात्कार गर्न चाहन्छु। अर्जुनले मैले देख्न चाहन्छु भनेर सोधे। भगवानले भन्नुहुन्छ, अर्जुन मेरा शत सहस्र दिव्य स्वरूपहरू तिमीलाई म देखाउँछु, तर तिमीले मलाई यत्तिकै देख्न सक्दैनौ, किनकि मलाई देख्नका लागि दिव्य चक्षु चाहिन्छ। म तिमीलाई दिव्य चक्षु दिन्छु, ल हेर। अब अर्जुनले दिव्य स्वरूपको दर्शन गर्न थाले। एउटै तत्रैकस्थं जगत कृत्स्नं प्रविभक्तमनेकदा अपश्यत् देवदेवस्य शरीरे पाण्डवस्तदा। भगवान श्रीकृष्णको शरीरमै सम्पूर्ण ब्रह्माण्डलाई उनले देखे। विस्मयाविष्ट हृष्ट रोम भएर धनञ्जय अर्जुनले भगवानको स्तुति गर्न लागे। अनेक मन्त्रहरूद्वारा अर्जुनले भगवान श्रीकृष्णको स्तुति गरे। मैले विराट स्वरूपको दर्शन गराइसकेपछि अशान्त भएका अर्जुनलाई सौम्य द्विभुज स्वरूप, चतुर्भुज र द्विभुज स्वरूप दर्शन गराएर अर्जुनलाई शान्त गर्नुभयो। अर्जुनले त्यसपछि बल्ल भन्छन्, यिनले मानुष स्वरूप देखेपछि बल्ल म प्रकृतिलाई प्राप्त गरेँ, सहज स्वरूपमा आएँ, म त डराएको थिएँ प्रभु। श्री भगवानले भन्नुहुन्छ, यो तिमीले जुन दर्शन गरेको रूप छ यो सुदूरदर्श रूप हो, अत्यन्त दुर्लभ, देवताले पनि लालायित छन् देख्न तर पाउँदैनन्। यो वेदबाट, यज्ञद्वारा, दानद्वारा यो देख्न पाइँदैन। यो त केवल अनन्य भक्तिद्वारा मेरो प्रेमी भक्तले मात्र यो देख्न पाउँछ। अनन्य भक्तिद्वारा म जस्तो छु मलाई जान्न सकिन्छ, मेरो लीलामा प्रवेश गर्न सकिन्छ। अर्जुन, अब अन्तमा तिमीलाई म भन्छु, मत्कर्म कृनु मत् परमो मद्भक्तः सङ्गवर्जितः निर्वैरः सर्वभूतेषु यः समामेति पाण्डव। मेरो लागि कर्म गर्ने बन, मेरो परायण बन, मेरो भक्त बन, आसक्ति रहित बन। जस प्रकार तिमीले सर्वभूतेषु निर्वैरः सन्, सबै प्राणीहरूप्रति शत्रुभावले रहित भएपछि तिमीले मलाई प्राप्त गर्न सक्नेछौ। तिमीलाई मैले यो बताउँछु। अब सबैभन्दा महत्त्वपूर्ण अध्यायहरूमध्ये हजुरको सगुण साकार भगवानको उपासना गर्छन्, एक थरीले निराकारको उपासना गर्छन्। दुईटामा कुन चाहिँ श्रेष्ठ हुन्? योग जान्नेवालाहरूमा को श्रेष्ठ हो? भगवानले भन्नुहुन्छ, म सगुण साकारमा चित्त लगाएर मेरो उपासना श्रद्धाले युक्त भएर उपासना गर्नेहरू श्रेष्ठ हुन्। अक्षर अनिर्देश्य अव्यक्त तत्त्वको, सर्वत्र स्थित तत्त्वको, कूटस्थ अचल ध्रुव तत्त्वको जसले इन्द्रियलाई संयममा राखेर सर्वत्र समबुद्धि राखेर जसले उपासना गर्दछन्, सबै प्राणीहरूको हितमा सर्वभूत हिते रताः, यसको एउटा अर्को अर्थ पनि हुन्छ। सबै प्राणीहरूको हितमा रत त सामान्य अर्थ हो। सर्वभूत हिते इति सर्वभूत निहिते सर्वभूत विद्यमाने परमात्मनि रतः आसक्तः, तिनीहरूले मलाई नै प्राप्त गर्छन्। तर निर्गुण निराकारको उपासना गर्नेहरूलाई अधिकतर क्लेश हुन्छ, व्यक्तासक्त चेतसहरूलाई। अब उनीहरूको देहवद्भिः, देहमा आबद्ध भएका, देहमा आसक्ति भएकाहरूलाई देहरहित तत्त्वको, निर्गुण तत्त्वको उपासना कठिन हुन्छ। ममा सबै कर्म अर्पण गरेर मेरो उपासना गर्ने, मेरो परायण भएका व्यक्तिहरूले मेरो ध्यान गर्दै मेरो उपासना गरेर मलाई प्राप्त गर्न सक्छन्। उनीहरूको उद्धर्ता म बन्छु मृत्यु संसार सागरबाट। म उनीहरूलाई संसारबाट पार तारिदिन्छु। ममा मनलाई लगाऊ, ममा बुद्धिलाई लगाऊ, ममा नै रहन्छौ, यसमा संशय छैन। चित्त ममा लगाउन सक्दैनौ भने अभ्यास योगद्वारा मलाई प्राप्त गर्ने चेष्टा गर। अभ्यासमा पनि असमर्थ भए मेरो कर्ममा परायण बन, ममा मेरा लागि कर्म गरेर पनि सिद्धिलाई प्राप्त गर्न सक्छौ। यो पनि गर्न सक्दैनौ भने मेरो लागि कर्म गर्नमा आश्रित बन, सर्वै कर्मको फललाई त्याग गर, त्यसरी पनि मलाई प्राप्त गर्न सक्छौ अर्जुन। श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते, ध्यानात् कर्मफलत्याग त्यागस्त्यागात् शान्तिरनन्तरम्। अभ्यासभन्दा ज्ञान श्रेष्ठ छ, त्योभन्दा ध्यान श्रेष्ठ छ, ध्यानभन्दा कर्मफलको त्याग श्रेष्ठ छ। कर्मफलको त्यागबाट तत्काल शान्ति प्राप्त हुन्छ। सबै अब भगवानले आफ्ना भक्तहरूका लक्षण बताउनुहुन्छ, जो सिद्ध पुरुष छन्, भगवानलाई प्राप्त गरेका महापुरुषहरूको, उनीहरूले कसैसँग द्वेष गर्दैनन्। ध्यान दिनुहोस् है, लडाइँ झगडामा उत्रिनु, द्वेष गर्नु, रिसराग गर्नु कुनै भक्तको लक्षण होइन। हर हर महादेव। उनीहरू मैत्री भावले युक्त हुन्छन्, करुणाले युक्त हुन्छन्। मार्न जाने अङ्गुलीमाललाई पनि प्रेमले आलिङ्गन गर्नुभयो बुद्धले। त्यस्ता तथागत जस्तै हुन्छन् सन्तहरू। उनीहरू ममता रहित, अहङ्कार रहित हुन्छन्, सुख र दुःख समान हुन्छ, क्षमाशील हुन्छन्, सदैव सन्तुष्ट रहन्छन्, दृढ निश्चयी हुन्छन्। मम अर्पित मन बुद्धिवाला यस्ता भक्त मलाई प्यारा छन्, जसबाट अरूलाई दुःख मिल्दैन, जो अरूबाट दुखी हुँदैनन्, हर्ष अमर्ष ईर्ष्या उद्वेगबाट मुक्त भक्त मलाई प्यारा छन्, जो अपेक्षा नगर्ने, पवित्र, दक्ष, उदासीन र सबै चिन्ताबाट मुक्त छन्, सबै आरम्भलाई, वासनाजनित आरम्भलाई त्याग गरेका त्यस्तो भक्त मलाई अत्यन्त प्यारा छन्, जसले हर्ष र द्वेष दुवै गर्दैनन्, शोक र आकांक्षा दुइटै गर्दैनन्, शुभ अशुभ दुवैलाई त्याग गरेका छन्। बन्धन त सुनको पिंजडा पनि बन्धन हो, चाँदीको पनि बन्धन हो, फलामको पनि बन्धन हो। हर हर महादेव।
जो शत्रु र मित्रमा समान छ, जो मान र अपमानमा समान छ, शीतोष्ण सुख र दुःखमा समान छ, सङ्गबाट रहित छ, आसक्तिबाट, निन्दा र स्तुतिमा तुल्य छ, जो जे प्राप्त छ त्यसैमा सन्तुष्ट छ। अनिकेतः, यहाँ त भगवानले अचम्म भन्नुभयो, घर नभएको मान्छे मलाई प्यारो छ। यसको मतलब के हो? घरै बिना कोही बस्छ त अचाल? घरमा आसक्ति नभएको भन्न खोजेको होला। जङ्गलमै बस्ने मान्छे त विशेषै प्यारो हुँदो रहेछ, घरै बिना गुफामा बस्ने। हाम्रो उत्तर वाहिनीमा एकपालि दक्षिण भारतका एकजना यस्ता महात्मा आउनुभयो, दिनभरि जहाँसुकै बसे पनि राति जङ्गलै जानुपर्ने। बहुत दुःखले एक रात हाम्रो कुटीमा राखियो उहाँलाई। जाने बेलामा पत्याउनुहुन्न होला, योग मार्गबाट मालुङ्गाबाट पोखरा गाडी चढाइदिएको, बिहान फोन गर्दाखेरि त दक्षिण भारत पुगिसक्नु भएको। कसरी पुगिन्छ एउटा मान्छे? अचम्म। अब अन्तमा यी सिद्ध पुरुषहरूका गुणहरूलाई उपासना गर्ने, धारण गर्ने व्यक्ति जो छ, श्रद्धाले युक्त व्यक्ति, त्यस्ता भक्तहरू पनि मलाई अतीव प्यारा छन्। भगवानले 12औं अध्याय पनि समाप्त गर्नुभयो। 13औं अध्यायमा भगवानले भन्नुहुन्छ, यो शरीरलाई क्षेत्र भनिन्छ, यसलाई जसले जान्दछ त्यो क्षेत्रज्ञ हो। मलाई पनि क्षेत्रज्ञ जान्नु सबै क्षेत्रहरूमा, किनकि क्षेत्र र क्षेत्रज्ञको ज्ञान नै वास्तविक ज्ञान हो। त्यो क्षेत्र जस्तो विकारवाला छ, प्रभाववाला छ, त्यो समासले संक्षेपले सुन। यसलाई ऋषिहरूले अनेक प्रकारले, वेदहरूले पनि अनेक पृथक पृथक तरिकाले, ब्रह्मसूत्रका पदहरूले अनेक तत्त्व तार्किक वचनहरूद्वारा पनि यसलाई गाइएको छ। महाभूतहरू, अहङ्कार, बुद्धि, अव्यक्त इन्द्रिय, 10 पञ्च इन्द्रिय गोचर विषयहरू, इच्छा, द्वेष, सुख, दुःख, सङ्घात, शरीर, चेतना, धृति, धैर्य, यी सबै समास विकार क्षेत्र हुने सबैलाई क्षेत्र भनिन्छ। अब मानको चाहना नगर्ने, दम्भ नगर्ने। दम्भ भनेको के हो भने वेश, भाषा, क्रिया, चातुर्य देवी स्वमहत्व प्रकटनम दम्भ। त्यस्तो वेश, त्यस्तो बोलीचाली नाटक धेरै हुन्छ। क्षान्ति, क्षमाभाव, आर्जव, सरलता, आचार्य उपासना, गुरुहरूको पूजा, शौच, पवित्रता, स्थैर्य, स्थिरता, आत्मविनिग्रह, इन्द्रिय संयम, इन्द्रियहरूमा वैराग्य, अहङ्कार रहित भाव, जन्म मृत्यु जरा दुःख दोषको दर्शन बारम्बार गरिरहने, अनासक्ति, पुत्र दार गृह आदिमा आसक्ति रहित हुने, चित्त समान, इष्ट र अनिष्ट प्राप्तिमा चित्तलाई समान राख्ने, अव्यभिचार्ने भक्तियोगद्वारा, अनन्य योगद्वारा मेरो एकान्त देशमा बसेर अरतिर जनसंसदि एउटा अर्को गजबको कुरा आयो। भिडभाडमा योगीहरूलाई त्यति रमाइलो लाग्दैन रे। हर हर अध्यात्म ज्ञानमा नित्य स्थित भएर तत्त्व ज्ञानको नित्य अर्थलाई दर्शन गर्नेहरूलाई जो छ उनीहरूको त्यो चाहिँ ज्ञान हो, त्यो बाहेक अन्यत्र, त्यो बाहेक अज्ञान हो। म ज्ञेय तत्त्व पनि अमृत, जसलाई जानेपछि अमृत प्राप्त हुन्छ। म तिमीलाई बताउँछु, त्यो सत असत भन्दा पर छ। त्यो परम तत्त्व विराट स्वरूपका सबैतिर हात पाउहरू छन्, शिर आँखाहरू छन्, कानहरू छन्, सबैलाई ढाकेर बसेको छ। सर्वेन्द्रिय गुणाभास छ, सर्वेन्द्रिय विवर्जित छ, असक्त छ, सर्वभृत छ, निर्गुण र गुणभोक्ता पनि छ, बाहिरभित्र पनि छ, सूक्ष्म छ, अभिज्ञ छ, दूर पनि छ, नजिक पनि छ, अविभक्त विभक्त जस्तो अविभक्त भएर सबै विभक्तहरूमा एक तत्त्व एक रस स्थित छ। भूतभर्तृ पनि त्यही हो, ग्रसिष्णु प्रभविष्णु पनि त्यही हो, ज्योतिहरूको ज्योति त्यही हो, ज्ञानगम्य पनि त्यही हो, ज्ञान पनि त्यही हो, ज्ञेय पनि त्यही हो, सबैमा स्थित पनि त्यही छ। यो मैले क्षेत्र र ज्ञान ज्ञेय सबै कुरा समासले बताएँ। प्रकृति र पुरुष दुईवटा तत्त्व र दुवै अनादि छन्। विकार गुणहरू प्रकृतिबाट उत्पन्न भएका हुन्। कार्यकरणमा कर्तृत्व, कार्यकरणको कर्तृत्वमा हेतु प्रकृति हो। पुरुषको सुख दुःखमा भोक्तृत्व नै हेतु हो, भोक्तापनले दुःख पाइने हो।